वासुदेवाय।
ॐ भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ताना कीर्तया भद्रं ते कृतनायोधर कर्मणा रसज्ञा को नु तृप्यत हरिलीलामृता पिवान। भक्तहरू कसैले प्रयास गर्नुहोला। ताना कृतया भद्रं ते कृतन्योदार कर्मणा रसज्ञा को नु तृप्यत हरिलीलामृता पिवान। हुनुहुन्छ, धन्यवाद। शब्द अर्थ अनुवाद तथा तात्पर्य कृष्ण कृपामूर्ति अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजी मार्फत श्रील प्रभुपादजीको जय। ताह ती संवादहरू नह हामीलाई कृतीय सुनाउनुहोस्, भद्रम ते हजुरको मङ्गल होस्, कीर्तनीय कीर्तन गरिनु पर्दछ, उदार उदार कर्मणः कर्म रसज्ञः भक्त जसले रसलाई जान्न सक्छ, यसमा थप रसिक पनि रहेछ, रसिक कह को नु निसन्देह तृप्यत तृप्तिको अनुभव गर्नेछन्, हरिलीलामृतम भगवानका लीलामृत पिवन पिउँदै। अनुवाद यस प्रकार रहेको छ, म सँगसँगै भन्नुहोला। हे सुत गोस्वामी, हजुरको मङ्गल होस्, कृपा गरी भगवानका क्रियाकलापहरू सुनाउनुहोस् जो उदार एवं वन्दनीय छन्। को चाहिँ यस्तो भक्त छ जो भगवानका अमृतमय लीलाहरू सुनेर तृप्त नहोला। तात्पर्य केवल श्रवण मात्र गर्नुहोला। भगवानका लीला कथाहरू सधैँ दिव्य पदमा घटित हुने भएका कारण भक्तहरूले अत्यन्त आदरपूर्वक त्यसलाई सुन्नुपर्दछ। जो वास्तवमा दिव्य पदमा छन् तिनीहरू कहिल्यै अखण्ड भागवत कथा सुनेर तृप्त हुँदैनन्। उदाहरणार्थ, यदि कुनै आत्मज्ञानी पुरुषले भागवत गीता पढ्यो भने ऊ कहिल्यै तृप्त हुँदैन। भागवत गीता तथा श्रीमद् भागवतका आख्यानहरू हजारौं पटक पढे पनि भक्तहरूलाई तिनीहरूका नयाँ नयाँ विषयवस्तुहरूमा वास्तविक आनन्द मिल्दछ। ओम अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृतं नरोच्चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्राय भद्रेषु नित्यं भागवतं सेवया भगवतीरुत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्ण स्वधाम उपगते धर्म ज्ञान दिवेशः कलौ नष्ट दृशाम एषा पुराणार्को धुनोदिता। हरे कृष्ण। सम्पूर्ण वैष्णवजनलाई पुनः सुस्वागत गर्दै श्रद्धेय कृष्ण प्रभुजी, वेदान्त प्रभुजी, सुबल प्रभुजीको आज्ञा आशीर्वाद र कृपाले आजको भागवत कक्षामा केही भन्ने आफ्नो आत्मा शुद्धिका निमित्त प्रयत्न गर्छु। हामीले केही सप्ताहदेखि वा केही कक्षादेखि कक्षाको प्रारम्भिक समयमा पद्मपुराणको उत्तराखण्डमा रहेको श्रीमद् भागवत महात्म्यको बारेमा चर्चा गरेका थियौँ र यहाँहरूलाई स्मरण भएसम्म अघिल्लो कक्षामा हामीले जब नारद मुनिले कलियुगको प्रभावको कारणले गर्दाखेरि कसरी भक्तिदेवी र उनका दुई पुत्र जुन ज्ञान र वैराग्यमा त्यस प्रकारको चाहिँ दुर्दशा उत्पन्न भयो भन्ने कुरालाई चर्चा गर्दै गर्दा तत्पश्चातको संवादलाई म थोरै भन्न चाहन्छु, जुन श्रवण योग्य छ। भक्तिदेवी भन्नुहुन्छ, के कारणले गर्दा होला महाराज परीक्षितले त्यस पापी कलीको हत्या नगर्नु भएको? कलिको कारणले गर्दा सम्पूर्ण वस्तुले आफ्नो आफ्नो सार गुमाएको छ। किन भगवान श्री हरि जो परम दयालु परम कृपालु हुनुहुन्छ, उहाँ किन अधर्मलाई सहेर बस्नुभएको छ? हे मुनिवर, कृपा गरी मेरो यस प्रकारको मेरो शङ्कालाई अन्त्य गरिदिनुहोस् र मलाई वास्तविक ज्ञान प्रदान गर्नुहोस् भनेर भक्तिदेवीले नारद मुनिसँग आफ्नो याचना प्रस्तुत गर्नुहुन्छ। नारद मुनि तत्पश्चात भन्नुहुन्छ, हे पवित्र नारी, हजुरको यस प्रकारको प्रश्नले म सन्तुष्ट छु र निश्चय हजुरलाई यस प्रश्नको उत्तर दिनेछु र कृपा गरी राम्ररी श्रवण गर्नुहोला, जसद्वारा हजुरको सम्पूर्ण प्रकारको शङ्का निवारण हुन्छ भनेर यहाँ नारद मुनिले भन्नुभएको छ। नारद मुनि तत्पश्चात भन्नुहुन्छ, जब भगवान श्री हरि आफ्नो नित्य धाममा उहाँ प्रविष्ट गर्नु तत्पश्चात कलियुगले आफ्नो प्रकोप यस पृथ्वीमा सुरु गर्यो, जसद्वारा कलियुगले पृथ्वीले नियन्त्रण गर्नु सँगसँगै सम्पूर्ण प्रकारको शुभ कार्यमा आफ्नो अडचन पैदा गर्यो। जब महाराज परीक्षित विभिन्न राजाहरूमाथि विजय हासिल गर्दै पृथ्वीमा विचरण गर्दै जाँदा एक राजाको भेषमा रहेको कलीले एक अबोध गाईमाथि विभत्सपूर्ण निर्ममपूर्ण कुटपिट गरिरहेको देख्दा महाराज परीक्षित करुणाले त्यस गाईलाई सुरक्षा गर्नु सँगसँगै त्यस कलीलाई, त्यस कलीरूपी दुष्टलाई उहाँ संहार गर्न के लाग्नु भएको थियो कि ती कली महाराज परीक्षितको चरण पादुकामा आएर आश्रय लिएको हुन्छ अनि महाराज परीक्षितले त्यस कलीलाई आश्रय लिइसके पश्चात भक्तको गुण त हो, उहाँले उद्धार गर्नु प्रयास गर्नुहुन्छ र भनेको छ कि जसरी भमराले फुलबाट होइन, जसरी भमराले फुलबाट केवल फुलको रसपान मात्रै श्रवण गर्दछ, त्यस्तै गरी महाराज परीक्षितले यो बुझ्नुभयो कि कलीको यो प्रभाव भए तापनि केही न केही सार वस्तु चाहिँ कलीमा देख्न सकिन्छ वा कलियुगमा देख्न सकिन्छ भन्ने उहाँले बुझ्नुहुन्छ। अर्थात् जुन यज्ञ, जुन तपस्या, जुन योग, जुन समाधिबाट ठुलो ठुलो उद्देश्य पनि परिपूर्ति हुन सक्दैनन्, त्यो उद्देश्य केवल कलियुगमा हरिकीर्तन हरिकथाद्वारा सम्भव हुन सक्ने कुरा चाहिँ यहाँ महाराज परीक्षितले बुझ्नुहुन्छ। महाराज परीक्षितलाई थाहा थियो यद्यपि कलीको उपस्थिति अर्थहीन छ, बेकार छ, तैपनि उहाँले यस प्रकारको सद्गुण दिएको कारणले गर्दा जुन सद्गुणले सम्पूर्ण जीवलाई कल्याण हुन सक्ने कुरा उहाँले बुझ्नुभएको छ। नारद मुनि फेरि भन्नुहुन्छ, कलीको प्रभावको कारणले गर्दाखेरि मानवता पूर्ण रूपमा अनैतिक र अधार्मिक कार्यमा संलग्नता जनाएको छ, जसद्वारा सम्पूर्ण वस्तुको सार पनि गुमेको छ होइन। त्यस्तै गरी पृथ्वीले जुन बीजहरू संरक्षण गर्नुभएको छ, जुन बीज प्रदान गर्नुभएको छ, त्यो बीज पनि त्यति प्रभावकारी रहेको छैन, प्रभावविहीन रहेको छ। ब्राह्मणहरू लोभको कारणले गर्दा भागवत कथा गरिरहेका छन् र उनीहरूले वास्तवमा कथाको सार पनि उनीहरूले गुमाएका छन्। त्यस्तै गरी अज्ञानी, अधार्मिक, पापी, नास्तिक व्यक्तिहरू चाहिँ धाममा निवास गरिरहेका छन् र धामको जुन प्रभुत्व छ, जुन सार छ, त्यो सार पनि गुमेको छ। त्यस्तै गरी व्यक्तिहरू काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, आलस्यपन आदिले ग्रसित भएका छन्, जसद्वारा उनीहरूले देखावटी तपस्या गरेका छन्, जुन वास्तविक तपस्याको पनि सार गुमेको छ। त्यसै गरी मनुष्यहरू आफ्नो मनलाई नियन्त्रण गर्न सकेका छैनन् र उनीहरू लोभको, मिथ्याचारको र अहङ्कारको शरण लिएका छन् र उनीहरूले धार्मिक शास्त्रको अध्ययनबाट पनि उनीहरू विमुख रहेका छन् भने जसले धार्मिक ग्रन्थको अध्ययन गरेका छन् उनीहरू पनि वास्तविक शास्त्रको सार नलिकन उहाँहरू सन्तानोत्पत्ति गर्न र चौपया झै इन्द्र भोग गर्न उनीहरू पनि सन्तुष्ट रहेका छन् वा लिप्त रहेका छन् भन्ने कुरा उहाँले गर्नुभएको छ भने तसर्थ कलियुगमा सायद नै कोही वैष्णव भेटिएला जो चाहिँ आधिकारिक वैष्णव सम्प्रदायबाट आएको होस्।
भन्दै नारद मुनिले यी यस्ता विभिन्न प्रकारको चाहिँ कलिको दुर्दशालाई प्रस्तुत गर्नुहुन्छ, भन्नुहुन्छ। र यो दुर्दशा श्रीहरि जो वृन्दावन, यो कथा वृन्दावनमा घटेको यहाँलाई थाहा नै छ, जो श्रीहरि यहीँ वृन्दावन यहीँ नजिकै बसे तापनि उहाँ चाहिँ यस कलिको यो प्रभावलाई उहाँ सहेर बस्नुभएको छ भन्ने कुरा चाहिँ यहाँ नारद मुनि भन्नुहुन्छ। र वास्तवमा यो कथा चाहिँ सुत गोस्वामी र सनक ऋषि बिचमा भएको र सुत गोस्वामीले भन्नुहुन्छ कि सनक ऋषिलाई चाहिँ हे सनक, नारद मुनिको यस प्रकारको वचन सुनेर भक्तिदेवी चाहिँ प्रसन्न हुनुहुन्छ र उहाँ एक प्रकार आश्चर्य पनि मान्नुहुन्छ। तत्पश्चात भक्तिदेवीले भन्नुहुन्छ कि हे महात्मा, हजुरको यस प्रकारको उत्तरले म सन्तुष्ट छु। हजुर जस्तो महात्माको दर्शनले मात्र मेरा सम्पूर्ण पूर्णताहरू पाइएको छ, त्यही भएर म हजुरमा विनम्र दण्डवत प्रणाम टक्राउँदछु भनेर चाहिँ माता भक्तिले नारद मुनिलाई प्रशंसा गर्नुभएको छ। र किनकि नारद मुनि प्रशंसाको योग्य हुनुहुन्छ, किनकि नारद मुनिको कारणले गर्दा प्रहलाद जो चाहिँ कयाधुको पुत्र हुनुहुन्छ, उहाँले मायामाथि उहाँको विजय हासिल भयो भने केवल नारद मुनिको सङ्गद्वारा प्रहलाद महाराजले, माफ गर्नु, ध्रुव महाराजले ध्रुवलोक पनि प्राप्ति गर्नुभयो भन्ने कुरा चाहिँ यहाँ बुझ्न सकिन्छ। र मैले कथाको बिचमा पनि भनेको थिएँ कि कलियुगमा महान गुण भनेर पनि यहाँ जुन परीक्षित महाराजले पनि बुझ्नुभयो र स्वयं शुकदेव गोस्वामीले पनि परीक्षित महाराजलाई पछि भागवत कथा गर्दा पनि भन्नुभएको छ कि कलौ दोष निधे राजन अस्तिहको महान गुण कृष्णनाथ एव कृष्णस्य मुक्तसङ्ग परम व्रजत। अर्थात् कलियुग दोषै दोषले भरे तापनि हे राजन, यसको एक महान गुण के रहेको छ भने केवल कृष्ण कथा कृष्ण कीर्तनद्वारा जीव यस भवबन्धनबाट मुक्त भई भगवानको नित्य सनातन धाममा प्रविष्ट गर्न सक्छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। र जुन यो भागवत कथाको महत्त्वको बारेमा जुन भागवतमा यसरी चर्चा गर्दै गर्दा भगवान श्री हरि श्री कृष्णचन्द्र पनि भागवतको वास्तविक उहाँले पनि उहाँको भगवान श्री हरिले पनि भागवतको स्वाद उहाँले पनि लिन सक्नु भएको हुँदैन, किनकि भागवत र श्रीहरिमा कुनै पनि अन्तर छैन र त्यो आस्वादन गर्नको लागि, त्यो चाख्नको लागि भगवान श्रीहरि पनि गौर सुन्दर भएर आउनुभएको छ। र टीकाकारहरू विभिन्न प्रकारको कारण बताउनुहुन्छ जसद्वारा बताउनुहुन्छ किन भगवान श्रीहरि चाहिँ गौर सुन्दर भएर आउनुभयो होइन। विशेष गरी भगवान गौर सुन्दर भएर आउनुको मुख्य तिनवटा कारण चाहिँ श्री परमानन्द सरस्वतीले भगवानकै हृदयको कुरालाई प्रस्तुत गर्नुभएको छ, जुन कृष्णदास कविराज गोस्वामीले चैतन्य चरितामृतमा भन्नुहुन्छ कि भगवान श्रीहरि चाहिँ गौर सुन्दर भएर आउनुको मुख्य कारण भनेको चाहिँ भगवान श्रीहरिलाई राधारानी बन्ने इच्छा रहेको थियो अरे, किनकि राधारानी सर्वोत्कृष्ट भक्त हुनुहुन्थ्यो। राधारानीको कृष्णप्रतिको प्रेम भक्ति कस्तो थियो, राग कस्तो थियो, अनुराग कस्तो थियो, त्यो बुझ्नको निमित्त। भने दोस्रो कारण चाहिँ के पनि रहेको छ भने दोस्रो कारण चाहिँ कृष्णको के गुणद्वारा राधारानी यति प्रभावित हुनुभयो होइन। जस्तो कृष्ण 64 गुणले युक्त र षटैश्वर्यले उहाँ भरिपूर्ण हुनुहुन्छ होइन। 64 गुण विशेष गरी 4 गुण जुन लीला माधुरी, रूप माधुरी, प्रेम माधुरी र वेणु माधुरी छ भने 64 भने विभिन्न ऐश्वर्यद्वारा पनि कृष्ण परिपूर्ति हुनुहुन्छ। र यस के ऐश्वर्यद्वारा राधारानी चाहिँ मप्रति आकर्षित भयो नि त नि, म राधारानीप्रति आकर्षण छु किनकि राधारानी उहाँ सौभाग्य हुनुहुन्छ, उहाँ सम्पूर्ण हजारौँ गुणले उहाँ परिपूर्ण हुनुहुन्छ होइन, उहाँ ज्ञानवान हुनुहुन्छ, गुणवती हुनुहुन्छ, म निसन्देह उहाँप्रति आकर्षण छु। तर राधारानी मप्रति किन आकर्षण हुनुहुन्छ भनेर यस प्रकारको उहाँमा खलबलाएको हुन्छ श्रीहरिमा। र राधारानीले भन्नुहुन्छ कि वास्तवमा ममा त्यस्तो केही पनि गुण छैन, म हजुरप्रति शरणागति हुनुको लागि, हजुरप्रति प्रेम उत्पन्न गर्नको लागि भनेर राधारानीले आफ्नो विनम्र भाव टक्राउनुहुन्छ। र टीकाकार भन्नुहुन्छ कि राधारानी भनेको चाहिँ कल्पवृक्ष सरहको हो, जुन कल्पवृक्षमा फलहरू लटरमा फैलिएको छ र कृष्णरूपी प्रेम त्यस फलमा भिजेको छ, जसद्वारा त्यो फल जब रसले भिजेको छ त्यो फल झुक्दछ, त्यही कारणले गर्दा राधारानी झुक्नु भएको छ श्रीहरिप्रति भनेर चाहिँ एउटा मिठो टीकाकारहरूले उत्पन्न गर्नुभएको छ। अनि तेस्रो कारण भनेको चाहिँ जब भगवान् श्रीहरि र भगवान् श्रीहरिले जब आफ्नो भक्त शुद्ध भक्तप्रति आफ्नो प्रेमको आदान प्रदान गर्नुहुन्छ, राधारानीले त्यस प्रेमको आदान प्रदानले कस्तो प्रकारको अनुभूति हुन्छ भनेर पनि बुझ्नलाई पनि भगवान् श्रीहरि राधारानी बन्न खोज्नु भएको रे। कसैले सोच्न सक्नुहुन्छ कि राधारानीको यो सोच होला होइन कि हाम्रो सानो सेवाले पनि भगवान् यति प्रसन्न हुनुहुन्छ, यति प्रफुल्लित हुनुहुन्छ कि भगवान्ले त्यसको हजार गुण प्रतिफल दिनुहुन्छ, वा हाम्रो अनगिन्ती सेवाले पनि भगवान् श्रीहरि हाम्रो सेवाले नहेरिकन उहाँ वेणु लिएर वन विहार गर्न जानुहुन्छ भन्ने यस प्रकारको विभिन्न प्रकारको मनस्थिति मानसिकताहरू चाहिँ सोच्न सकिएको हुन्छ। तर मुख्य कुरो के रहेको छ भने टीकाकारले भन्नुहुन्छ कि यहाँ राधारानी महान हुनुहुन्छ, कृष्ण महान हुनुहुन्छ भनेर होइन।
र यहाँ टीकाकारहरूले भन्नुभएको छ कि कृष्ण भनेको चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ मेघरूपी उहाँ बादल हुनुहुन्छ भने राधारानी चतका चरा हुनुहुन्छ। कसैले भन्न सक्छ कि राधारानी महान हुनुहुन्छ अर्थात् चतका चरा महान छ, किनकि चतका चराले केवल त्यस मेघको मात्रै रसपान गरेको छ। तर कसैले भन्न सक्छ कि होइन, मेघ महत्त्व छ, किनकि मेघले सम्पूर्ण हजारौँ चतका चरालाई त्यसरी पालन पोषण गरेको छ। र यस प्रकारको द्वैततालाई स्वयं जयदेव गोस्वामीले अन्त्य गर्दै भन्नुभएको छ कि अविनाव जलधर सुन्दर धृतमन्धर श्रीमुख चन्द्र चकोर जय जय देव हरे। अर्थात् यहाँ के भन्नुभएको छ जयदेव गोस्वामी भने भगवान् श्रीहरि जो गिरधारी हुनुहुन्छ, जसले गोवर्धनलाई उचाल्नु भएको छ, उहाँ कृष्णचन्द्र हुनुहुन्छ र उहाँबाट आएको जुन प्रकाश छ त्यस प्रकाशको रसपान कसले गर्नुभएको छ भन्दाखेरि चकोर चराले गर्नुभएको छ। त्यही भएर यहाँ चाहिँ जयदेव गोस्वामीले श्रीहरिलाई चाहिँ आफ्नो महानता प्रस्तुत गर्नुभएको छ। टीकाकारहरू विभिन्न कालखण्डमा कहिले कृष्णलाई कहिले राधारानीलाई आफ्नो महानता प्रस्तुत गर्नुहुन्छ, तर चाहे कृष्णलाई चाहे राधारानीलाई महानता प्रस्तुत गरे पनि उहाँहरू समान हुनुहुन्छ, उहाँ एक हुनुहुन्छ भनेर बुझ्न सकिन्छ। र त्यस्तै गरी यहाँ चाहिँ हामीले बुझ्नुपर्ने के रहेको छ भने वास्तवमा भागवत कथा गर्दाखेरि भागवत कथा गर्ने वाचकको दुईटा प्रमुख उहाँहरूको चाहिँ गुण हुनुपर्छ भन्ने कुरा यहाँ बुझ्नुपर्दछ। जस्तो एक गुण भनेको चाहिँ निवृत्त त्रसै भनिन्छ है। निवृत्त त्रसै अर्थात् त्रसै भनेको इच्छा, निवृत्त त्रसै भनेको जो इच्छा रहित अर्थात् भौतिक इच्छा रहित, जो पूर्ण रूपमा भौतिक इच्छा रहित हुन्छ उसले चाहिँ भागवतको कथा गर्न सक्छ भने अर्को हो उपनीयमाना अर्थात् उपज्ञमाना। उपज्ञमाना भनेको जसको भौतिक इच्छा त छैन, उसको चाहिँ भगवान् श्रीहरिको कथा गर्नको लागि उसको अभिरुचि छ। त्यही भएर जो व्यक्तिसँग यो निवृत्त त्रसै र उपज्ञमाना यी दुई गुण प्रभुत्व रूपमा रहेको हुन्छ त्यो व्यक्तिले कसैले कथा श्रवण गर्यो भने उसलाई प्रभाव दिन सक्दछ, जसको फलस्वरूप, जसको उदाहरण श्रील प्रभुपादजी हुन्छ, जसले पश्चिममा गएर त्यहाँका व्यक्तिलाई आफ्नो शुद्धताद्वारा र यस गुणद्वारा ती व्यक्तिलाई चाहिँ प्रभुपादजीले उद्धार गर्नुभएको भन्ने कुरा पनि हामीले बुझ्न सकिन्छ। र आजको कथा र आजको यस श्लोकमा पनि यसमा चर्चा गर्दा यो श्लोकको चर्चा हामीले अहिले जुन गऱ्यौँ त्यस हामीले जुन प्रसङ्गहरू लिएर आयो त्यससँग पनि मिल्दोजुल्दो छ, किनकि यहाँ भगवान्कै विशेष भगवान्कै गुणको बारेमा चाहिँ यहाँ चर्चा गरिएको छ होइन। यस श्लोकको थोरै संक्षिप्त भन्नुपर्दा वा यस श्लोकभन्दा अगाडि के के भयो त भन्ने भन्नुपर्दाखेरि चाहिँ यहाँ सुत गोस्वामीलाई शौनक ऋषिले चाहिँ जब स्वयम्भुवा मनु चाहिँ उहाँ जब स्वयम्भुवा मनुले चाहिँ के गर्नुभयो त, तब जब पृथ्वी चाहिँ आफ्नो स्थानमा पुनर्स्थापित भइसकेपछि पछि जन्मेका जीवहरूलाई भगवद्धाम लानको लागि वा मुक्ति प्रदान गर्नको लागि के कस्ता प्रक्रियाहरू उहाँले दिनुभयो भन्नुभएको छ भने त्यसपछिको 2 देखि 5 नम्बर श्लोकसम्म शौनक ऋषिले चाहिँ विदुरजीको चाहिँ प्रशंसा गर्नुभएको छ। र विदुरजी जो चाहिँ भगवान् श्रीहरिको शुद्ध भक्त हुनुहुन्छ, जो मित्र हुनुहुन्छ, जो व्यासदेवको सुपुत्र हुनुहुन्छ, जो व्यासदेव सरहको शक्तिशाली हुनुहुन्छ, उहाँ तीर्थाटनमा गएर, तीर्थाटनमा जाँदै गर्दा हरिद्वारमा गएर मैत्री मुनिसँग भेट्दा उहाँहरू बिचमा के कस्ता संवाद भयो त नि भनेर उहाँले सोध्नुभएको छ भने छैटौँ नम्बर श्लोकमा आएर उहाँ भन्नुहुन्छ त्यस संवादलाई कृपा गरी सुत गोस्वामी हामीले भन्नुहोस्, किनकि त्यस संवाद श्रवण गर्ने योग्य छ, त्यो संवाद महत्त्व छ, किनकि त्यो संवादद्वारा भगवान्प्रतिको प्रेम भक्ति उत्पन्न हुन्छ भनेर चाहिँ यहाँ सुत गोस्वामीले शौनक ऋषिले आफ्नो आफ्नो प्रार्थना गर्नुभएको छ। अनि प्रभुपादजी तात्पर्य भन्नुभएको छ कि भगवान्को कथा सम्पूर्ण भक्तहरूले चाहिँ श्रवण गर्नुपर्दछ, किनकि कथा चाहिँ भगवानको कथा पूर्ण रूपमा दिव्य स्थितिमा रहेको हुन्छ होइन। र जो भक्त चाहिँ दिव्य स्थितिमा रहेको हुन्छ उसले भगवानको कथा श्रवण गर्दछ, त्यो व्यक्ति कहिले पनि सन्तुष्ट हुँदैन, ऊ सदैव उसमा अपुग भएको हुन्छ भन्ने कुरा यहाँ गरिएको छ। त्यस्तै श्रीमद् भागवतमको स्कन्ध 4 को अध्याय 20 को श्लोक नम्बर 24 मा जब भगवान् श्रीहरि पृथु महाराजलाई आफ्नो आशीर्वाद दिएर उहाँ जब गरुडमा सवार भई आफ्नो वैकुण्ठको लागि प्रस्थान गर्नु राख्नुभएको नै के थियो कि पृथु महाराज यस्तो मिठो प्रार्थना गर्नुहुन्छ, भगवान्ले भन्नुहुन्छ कि हे भगवान्, म हजुरको त्यस निराकार ब्रह्ममा म लीन हुन चाहदिनँ भगवान्, जुन ब्रह्ममा गइसके पश्चात हजुरको चरण कमलको चरणामृतको रसास्वादन मैले गर्न सक्दिनँ। मलाई त हजुरले कृपा गरी मलाई 10 लाखवटा कर्ण दिनुहोस् भगवान्, कि जुन कर्णद्वारा मैले हजुरको चरण कमलको कथा हजुरको शुद्ध भक्तबाट श्रवण गर्न सकौँ भनेर एउटा मिठो प्रार्थना गर्नुभएको छ। अनि 25 नम्बर श्लोकमा आएर फेरि उहाँ भन्नुहुन्छ, सौत्तम श्लोका महामुख च्युतो भावत पदाम्बुज सुधा कणानिल स्मृतम पुनर्विस्मृत वर्तत्वमानाम कुयोगिनम न वितरति अलम वरे। यहाँ भन्नुहुन्छ, हे श्री हरि, हजुरको जुन चरण कमललाई चाहिँ हजुरको शुद्ध भक्तहरूले एकदम उत्तम श्लोकद्वारा प्रार्थना गर्नुहुन्छ, उसको महिमा गान गर्नुहुन्छ, त्यस चरण कमल चाहिँ केशरीको धुलो सरको छ र जब शुद्ध भक्तले हजुरको चरण कमलमा रहेको केशरीको धुलोको जब महिमा गान गर्नुहुन्छ, त्यस केशरीको धुलोले जीवको जुन भगवानप्रतिको विस्मृति रहेको छ त्यस विस्मृतिलाई निवारण गर्दै भगवानप्रति पूर्ण प्रेम स्थापित गर्दछ। त्यही भएर म हजुरसँग यो प्रार्थना गर्दछु कि म हजुरको सदैव हजुर शुद्ध भक्तबाट हजुरको कथाको श्रवण गरौँ भनेर एउटा मिठो प्रार्थना यसरी यहाँ टक्राउनु भएको छ भने स्वयं नलकुबेर मणिग्रीवले पनि भागवतकै स्कन्ध 10 अध्याय 10 के 38 नम्बर श्लोकमा फेरि उहाँहरू भन्नुहुन्छ, वाणी गुणानुकथाने श्रवणौ कथायम हस्तचु कर्म सुमना तव पदायोर्णा। यहाँ भन्नुहुन्छ कि नलकुबेर मणिग्रीव जो चाहिँ अर्जुन वृक्ष भएर भगवान श्रीहरिको आँगनमा उहाँहरू उब्जिनु भएको छ, उहाँहरू भन्नुहुन्छ, हे भगवान, हाम्रो प्रत्येक शब्दले हजुरको गुणगान गाओस्, हजुरको महिमा गान गाओस्, हाम्रो हात, हाम्रो खुट्टा, हाम्रो शरीरले हजुरको सेवा गर्न पाओस् भने हाम्रो मन हजुरको कथालाई स्मरण गरोस् भनेर यहाँ एकदम मिठो प्रार्थना गर्नुहुन्छ। यहाँ हेर्न सकिन्छ, एक भक्तले भन्नुभएको छ कि हामीलाई 10 लाखवटा कर्ण दिनुहोस् र एक भक्तले भन्नुहुन्छ कि म हजुरको बारेमा सबै भन्न सकौँ भनेर होइन। यो विभिन्न प्रसङ्गमा विभिन्न प्रकारको चाहिँ तात्पर्य टीकाकारहरू भन्नुहुन्छ। यहाँ एक टीकाकारले भन्नुभएको छ कि जुन नलकुबेर र मणिग्रीवले किन यसरी चाहिँ हामी हजुरको बारेमा भन्न सकौँ भनेर किन भन्नुभएको छ अरे भन्दाखेरि चाहिँ, किनकि नलकुबेर र मणिग्रीव जब उहाँहरू जब कृष्णको आँगनमा अर्जुन वृक्ष भएर उहाँहरू रहनुभयो, त्यो समयमा उहाँहरूले चाहिँ कृष्ण कथा उहाँले श्रवण गर्न पाउनु भएको थिएन साधु सन्त महात्माबाट। त्यही भएर उहाँहरू भन्नुहुन्छ कि हामीले अब हजुरको कथा गर्न सकौँ भगवान्, ताकि हाम्रो कथाद्वारा साधु सन्त महात्मा हाम्रो समीपमा आउनुहोस् र हामीलाई वास्तविक हजुरको कथा श्रवण गराउनुहोस्। त्यही भएर हामी हजुरको कथा श्रवण गर्न चाहन्छौँ भनेर यस प्रकारको मिठो प्रार्थना चाहिँ नलकुबेर मणिग्रीवले गर्नुहुन्छ भने त्यस्तै गरी कुन्ती महारानीले फेरि श्रीमद् भागवतमको स्कन्ध 1 अध्याय 8 श्लोक नम्बर 36मा उहाँ भन्नुहुन्छ, हे श्रीहरि, जसले हजुरको नाम गुण रूप लीलाको निरन्तर श्रवण गर्दछ, जसले वाचन गर्दछ, जसले निरन्तर वाचन गर्दछ, त्यसले हजुरको चरण कमलको दर्शन गर्दछ, जुन चरण कमलको कारणले गर्दा जीव हजुरको नित्य सनातन धाममा प्रवेश गर्न पाउँदछ भनेर चाहिँ कुन्ती महारानीको एउटा मिठो भगवानप्रतिको आफ्नो प्रेम अनुराग प्रकट भएको छ। एउटा सानो कथा छ होइन। श्रील प्रभुपादजी सदैव आफूले लेखेको ग्रन्थलाई पनि उहाँले आफ्नो शुद्ध भक्त, आफ्नो भक्तहरूबाट, आफ्नो शिष्यहरूबाट उहाँले चाहिँ श्रवण गर्नुहुन्थ्यो। एक समयको कुरा वृन्दावनमा श्रुतकीर्ति प्रभुजीले श्रील प्रभुपादजीलाई कृष्ण लीलाको बारेमा श्रवण गराउँदै हुनुहुन्थ्यो र श्रुतकीर्ति प्रभुजी भन्नुहुन्छ कि जब यदि प्रभुपादजीलाई चाहिँ आनन्द तुल्याउने हो, आनन्द दिने हो भने कुनै पनि असुरवध लीला भन्यो भने प्रभुपादजी आनन्दित हुनुहुन्छ भनेर भन्नुहुन्छ होइन। जब श्रुतकीर्ति प्रभुजीले चाहिँ विभिन्न अघासुर वध, बकासुर वध, पुतना आदि इत्यादिको बारेमा जब चर्चा गर्नुहुन्छ, प्रभुपादजी त्यस लीलामा यति मग्न, यति आनन्दित हुनुहुन्छ कि प्रभुपादजी भन्नुहुन्छ, हो कृष्ण हो, त्यो रास्कललाई कुट, त्यो कृष्ण त्यो रास्कललाई मार भनेर प्रभुपादजी चाहिँ त्यो पुरा भाववेशमा आएर चाहिँ होइन त्यस प्रकारको अनुराग प्रभुपादजीले चाहिँ प्रकट गर्नुभएको छ भनेर यहाँ देख्न सकिन्छ कि शुद्ध भक्तहरू सदैव भगवानको श्रवण, भगवानको कथा श्रवण गर्न कति आतुरता छ भन्ने कुरा हामीले बुझौँ प्रभुपादजीको लीलाबाट भने गौरगोविन्द महाराज होइन, गौरगोविन्द महाराजको जीवनमा गौरगोविन्द महाराज यदि एक दिन भागवत कथा हुँदैन थियो भने उहाँलाई टाउको दुख्थ्यो अरे होइन। हामी भागवत कथा बस्न पनि टाउको दुख्छ। गौरगोविन्द महाराजले एक दिन भागवत कथा गरिएन भने टाउको दुख्थ्यो अरे। गौरगोविन्द महाराज भन्नुहुन्छ, जाऊ एक न एक चाहे एकजना चाहे दुईजना भने शिष्य बोकेर ल्याऊ, भागवत कथा गर्नै पर्छ भनेर चाहिँ गौरगोविन्द महाराजले आफ्नो त्यस प्रकारको अनुराग प्रकट गर्नुहुन्थ्यो होइन। त्यही भएर भनेको छ कि जो वैष्णव छ, जो सदाचारी छ, उसले भागवत कथाप्रति उसको अभिरुचि हुनुपर्छ। केवल वैष्णव वेशभूषा होइन, साडी, तिलक, कण्ठी, धोती मात्रै लगाएर हामी वैष्णव, यो वास्तवमा पोसाक हो, हृदय त परिवर्तन गर्नुपर्छ। त्यही भएर वास्तवमा हृदय परिवर्तन गर्नको लागि भागवतको श्रवण र व्यक्ति भागवतको पनि सेवा गर्नुपर्छ। भागवतको श्रवण गर्दै गर्दै व्यक्ति भागवतको यदि हामीले चाहिँ अनादर गरियो भने वास्तविक भागवतको ज्ञान पनि हामीले बुझ्न सकिँदैन भनेर पनि यहाँ यस कथाबाट पनि हामीले बुझ्न सकिन्छ। त्यस्तै गरी म एउटा सानो कथा भन्न चाहन्छु। यो पुन्दनामाको कथा हो होइन। पुन्दनामा उहाँ चाहिँ पुन्दनामा उहाँ एक प्रसिद्ध कथाकार हुनुहुन्थ्यो, महान भक्त हुनुहुन्थ्यो। उहाँ लक्ष्मी पार्वती मन्दिरमा गएर सदैव कृष्ण कथा गर्नुहुन्थ्यो र प्रत्येक दिन कथा गरिसके पश्चात उहाँले त्यो कथाको अन्तिम त्यो अध्यायको अन्तिममा एउटा बुकमार्क होइन, एउटा मार्कर राखेर भोलिपल्ट सुचारू गर्नको लागि एउटा सङ्केत गर्नुभएको हुन्छ। र पुन्दनामाले चाहिँ भागवतको स्कन्ध 10 अध्याय 60 जुन चाहिँ कृष्णले रुक्मिणीलाई गिजाउनु भयो भन्ने सन्दर्भमा उहाँले पठन गर्नुभएको हुन्छ, बताउनु भएको हुन्छ। र कथा त्यो दिनको घटना उहाँले कथा भन्नुभयो र उहाँ घर फर्किनुहुन्छ र मार्क गर्नुहुन्छ र पुनः दोस्रो दिन आएर कथालाई 61 अध्यायबाट उहाँ सुचारू गर्न सुरु गर्नुभएको हुन्छ कि उहाँले यो बुझ्नु, उहाँले यो अनुभूति हुन्छ कि उहाँले जुन 60को अन्तिममा मार्कर राख्नुभएको थियो यो त 59को अन्तिममा मार्कर रहेको हुन्छ र फेरि ठिक छ यो सायद भगवान्को इच्छा होला भनेर उहाँले फेरि 60 अध्यायमा अथवा फेरि कृष्णले रुक्मिणीले गिजाउनु भयो भन्नेमा उहाँले फेरि कथा गर्नुहुन्छ र फेरि त्यो दिन पनि कथा हुन्छ। फेरि उहाँले चाहिँ त्यसको अन्त्यमा फेरि मार्कर लिएर फेरि उहाँ चाहिँ घर जानुहुन्छ, फर्किनुहुन्छ। फेरि पुनः भोलिपल्ट आउँदाखेरि फेरि त्यो 60कै सुरुमा फेरि त्यो मार्कर रहेको हुन्छ होइन। अनि फेरि उहाँ अचम्म पार्नुहुन्छ किन भयो, कसरी भयो, उहाँले एक प्रकारको चाहिँ जिज्ञासा रहेको हुन्छ। पछि उहाँले चाहिँ यो जिज्ञासालाई हल गर्नको लागि उहाँ चाहिँ मन्दिरमा बस्नुहुन्छ र राति कुर्नुहुन्छ। राति कुर्दाखेरि चाहिँ माता पार्वती आउनुभएको हुन्छ र माता पार्वतीले स्वयं त्यो 60 अध्याय होइन जुन कृष्ण रुक्मिणीले गिजाउनु भयो त्यो 60 अध्यायमा उहाँले त्यो मार्कर चाहिँ ड्रप गर्नुभएको हुँदो रहेछ होइन। अनि यस प्रकारको त्यो दृश्यमा चाहिँ माता पार्वती र शिवजी पनि त्यहीँ हुनुभएको थियो र शिवजीले भन्नुभएको छ कि हे पार्वती, तिमीले किन यसरी पुन्दनामालाई दुःख दिइरहेकी छौ? उसले बिचरा 60 अध्यायमा उसले 3 दिन चर्चा गरिसक्यो, उसलाई 61मा जाने देऊ, बरु 60 अध्यायको त म तिमीलाई यसको विस्तृत कथा भन्छु के के भयो भनेर भन्दाखेरि माता पार्वतीले भन्नुहुन्छ पुन्दनामाले जुन प्रकारले 60 अध्यायमा यसले चर्चा गर्दा उसले चर्चा गर्दछ त्यो त हजुरले पनि भन्न सक्नुहुन्न, त्यही कारणले गर्दाखेरि म त यही नै श्रवण गर्छु, उसले भनेकै श्रवण गर्छु भनेर चाहिँ माता पार्वतीले यस प्रकारको आफ्नो अनुराग प्रकट गर्नुभएको हुन्छ। अनि पुन्दनामाले फेरि पुनः यो दृश्य देखेर उहाँले भन्नुहुन्छ कि सब म यस कथालाई तबसम्म सुचारू गर्छु, तबसम्म यसलाई निरन्तरता दिन्छु जबसम्म माता पार्वतीले नै स्वयं यसको चाहिँ यसलाई चाहिँ स्वीकृति दिनुहुन्न भनेर चाहिँ यस प्रकारको चाहिँ घटना हामीले पुन्दनामा कथाबाट सुन्यौँ। प्रभुपादजीले तात्पर्यमा फेरि भन्नुभएको छ कि जो भक्तहरू भगवानको कथा होइन भागवतको श्रीमद् भागवत गीताको निरन्तर अभ्यास हजारौँ समय हजारौँ चोटिसम्म उसले चाहिँ पठन गर्दछ, उसलाई प्रत्येकचोटि नयाँ नयाँ प्रकारको अनुभूति, नयाँ नयाँ प्रकारको चाहिँ बोध उहाँलाई उसलाई हुन्छ भन्ने कुरा यहाँ प्रभुपादजीले गर्नुभएको छ। भक्ति सिद्धान्त महाराजको एउटा यस्तो विश्वास रहेको थियो कि भक्ति सिद्धान्त महाराजले प्रत्येक दिन 128 माला उहाँले जप गर्नुहुन्थ्यो भने जन्माष्टमीको दिन उहाँले 64 माला जप गर्नुहुन्थ्यो होइन। र जन्माष्टमीको दिन उहाँ चाहिँ बिहान 2 बजी उठेर 6 बजीसम्म 64 माला जप गर्नुहुन्थ्यो भने त्यस पश्चात उहाँ रातिको 9 बजीसम्म 15 घन्टा जस्तो चाहिँ कृष्ण कथा गर्नुहुन्थ्यो। यहाँबाट बुझ्न सकिन्छ कि शुद्ध भक्तको हृदयमा कृष्ण कथा यति भरिएको हुन्छ कि उहाँहरूलाई श्रोता चाहिएको हुन्छ श्रवण गर्नको लागि होइन। हामीले देख्न सकिन्छ जब श्री पति प्रभुजी हाम्रो मन्दिरमा आउनुहुन्छ, उहाँले कथा गर्नुहुन्छ, प्रति प्रभुजी समयको अभाव हुन्छ होइन, किनकि शुद्ध भक्तसँग भन्नको लागि यति छ होइन। र त्यो कथा जब व्यक्तिले श्रवण गर्दछ नि तब उसको जीवनमा पनि अतुल परिवर्तन आउन सक्दछ भनेर पनि यस लीलाहरूबाट पनि हामीले श्रवण गर्न सक्दछौँ। यस अतिरिक्त विभिन्न लीलाहरू पनि छन् र समयको अभावले गर्दा म आजको यस भागवत प्रसङ्ग यहीँ यति सुरु गर्न चाहेँ। केही टिका टिप्पणी वा केही प्रश्न छन् भने सोध्नु होला, अन्यथा श्रीमद् भागवतम अमूल्य पुराणको जय, श्रील प्रभुपादजीको जय।